जय मसीह। देश विदेशमा रहेर प्रफेट गङ्गा प्रसाद आचार्य युट्युबलाई माया गरी सेयर, लाइक अनि सब्सक्राइब गरेर हेर्नुहुने, पृथ्वीभरि छरिएर आफ्नो दुःख सुख काम गरेर दिन निकाल्नुहुने परमेश्वरको छोराछोरी मण्डली, हामी नेपाली दाजुभाइ दिदीबहिनीलाई स्वागतम छ आजको एकदम जिउँदो महान गवाईबाट, किनकि येशू मसीह जिउँदो अनि महान हुनुहुन्छ। आज यति टाढाबाट परमप्रभुले जवान भाइलाई मेरो घरमा यो समय, यो एक दुई दिनको टाइममा परमेश्वरले यसरी जोडाएर धेरै चङ्गाई छुटकारा पाएर लगातार म तपाईँलाई यो भिडियो मार्फत यस्तो कुराहरू लिएर आउँदैछु, हेर्नुहुँदैछ। भाइ एउटा मधेसे अनि के भन्छ चौधरी थारू एउटा जातिबाट अनि उहाँ आउनुभएको छ प्रभुमा। कसरी प्रभु पाउनुभयो? एउटा तराई जातिहरू त कति कठोर पो हुन्छ त, हाम्रोतिर चाहिँ चौधरीहरू थारूहरू धेरै कठोर हुन्छ, शाहहरू, अनि उहाँहरू चाहिँ एकदम लास्ट पश्चिमको हुनुहुँदो रहेछ। तर उहाँहरूले चाहिँ त्यो एकदम त्यो जातिमा पनि बाहुन जाति हुनुहुँदो रहेछ, ठुलो जाति। तर प्रभु यत्रो पूजापाठ गरेर धर्म कर्म गरेर नभएर आज यीशुलाई कसरी लिनुभयो? उहाँले होइन, उहाँको खानदानी सबै क्रिस्चियन भएको, भर्खरै फेरि धेर पनि भएको छैन। हामी आज एकदम धैर्य, एकदम असल तरिकाले पुरा भिडियोको गवाई सुनि आशिषित हुनेछौँ। स्वागतम छ भाइ तपाईँलाई प्रभुले गङ्गा प्रसाद आचार्य युट्युबमा। अनि जय मसीह,
जय मसीह, जय मसीह पास्टर, जय मसीह सम्पूर्णलाई।
जय मसीह। भाइ हजुरको नाम?
मेरो नाम किशोर चौधरी र म मेरो बस्ने ठाउँ कैलाली टिकापुर।
कोइलाली टिकापुर।
हजुर।
वाह, सुन्नुभयो कति टाढाबाट गङ्गा प्रसाद आचार्यको घरमा ल्याउनु भयो प्रभुले, हेर्नुहोस्। अनि म तपाईँहरूलाई यो भिडियो मार्फत के भन्छु भने, एउटा चौधरी परिवारमा एउटा बाहुन जाति, अब म पहाडे परिवारमा म पनि आचार्य बाहुने जाति हो। अनि आज मलाई अचम्म लागिरहेछ प्रभुले कसरी प्रेम गर्नुभएको। अनि यो प्रेम चाहिँ साँच्चै नै मानव जातिले, कलरले, रङ रूपले, अनि तलको माथिको पहाड तराई हिमालकोले होइन, स्वर्गमा हुनु परमेश्वरले चाहिँ एउटै माया गर्ने, एउटै भनेर एउटै नजरले हेरेर मेरो प्रिय छोराछोरी भन्ने परमेश्वरले चाहिँ प्रेम गरेको। उहाँ हिजो के जाति हुनुहुन्थ्यो, म के जाति, त्यो सकार भएन, तर आज ख्रिस्टको जाति हो हामी। अनि म तपाईँलाई भन्न मन लाग्यो भाइ हजुर किशोर, अनि तपाईँ कति भयो प्रभु पाउनुभएको?
हजुर।
तपाईँले त बत्तीसमा पनि लिएको रहेनछ,
हजुर, मैले बप्तिस्मा ल्याएको छैन, मैले ग्रहण मात्रै गरेको छ। र मैले जुन ग्रहण गरेको लगभग 1.5 वर्ष जति भयो।
1.5 वर्ष जति भयो।
1.5 वर्ष।
अनि बुबा मम्मी को कोले विश्वास गर्नुभएछ?
मेरो घरको सम्पूर्ण सबैजनाले विश्वास गरेको हुन्।
अनि तपाईँहरू जस्तो एउटा एकदम कठोर चौधरी कि थारू भन्छ कि के भन्छ तपाईँहरूलाई,
हामीलाई चौधरी पनि भनिन्छ, थारू पनि भनिन्छ, दुइटै भनिन्छ।
यस्तो कठोर जातिले तपाईँले कसरी विश्वास गर्नुभयो? के मतलब तपाईँले आफ्नो धर्ममा केही देख्नु भएन?
मैले केही देखिनँ पास्टर।
भनौँ न अब बुबा मम्मीले, अब तपाईँ त एउटा जवान हुनुहुन्छ।
जुन बुवा मम्मी हामी सम्पूर्ण जति पनि थियौँ हाम्रो घरानाको, हाम्रो परिवारमा सम्पूर्ण सबैजना जुन पुज्थ्यौँ, जुन ढुङ्गालाई पुज्ने गर्थ्यौँ, जुन फोटो बनाएर त्यो फोटो किनेर पनि हामीले जुन पुज्ने गर्थ्यौँ, फोटो किनेर जो फोटो हुन्छ नि पोस्टर, त्यो पोस्टरमा पनि हामीले धुप बाल्दै जुन पूजा गर्ने, तर केही नहुने त्यो।
हजुर,
यति वर्षसम्म हामी
तपाईँले पूजा गर्नुहुन्थ्यो कि बाबा मम्मीले?
सबै, मेरो घरको सबै, अझ पनि त्यो मेरो मम्मीले पनि, मम्मी त झन् कट्टर हुनुहुन्थ्यो, उहाँ त झन् भगत हुनुहुन्थ्यो, त्यो भगत हुनुहुन्थ्यो, भक्त हुनुहुन्थ्यो,
सबै मन्दिर भक्त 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 नेपाली भाषामा, तपाईँको भाषामा के भन्छ चौधरी भाषामा?
भगत भन्छ त्यसलाई।
भगत।
हजुर,
वाह, भगत भनेको त एकदम कट्टर खतरा होइन, खतरा भनौँ न होइन।
खतर, हजुर, खतरा।
अनि त्यस्तो कति घन्टा पूजापाठ गर्नुहुन्थ्यो बिहान बेलुका?
बिहान नुहाएर, अझै नुहाएर पूजा गर्ने, बेलुका पनि पूजा गर्ने, त्यस्तै
उन्दाजी तपाईँले कति घन्टा पूजा गर्नुहुन्थ्यो बिहान?
बिहान लगभग त्यही 1 घन्टा बिहान, अझै त्यही के भन्छन् उसकै उनै गरिराख्ने, मूर्तिको उनै गरिराख्ने, मूर्ति पूजाको बयानै गरिराख्ने, मूर्ति पूजाकै छोड्नै नछोड्ने।
त्यही हो। हो, घरमै मूर्ति।
हजुर, घरमै मूर्ति, घरमै
कति ठुलो बनाएको थियो मूर्ति?
त्यो बनाएको जुन यति जति थियो, जुन आँगनमा बनाएको थियो, घरभित्र पनि बनाएको थियो, हरेक कोठामा थियो त्यो।
अनि त्यत्रो तपाईँले धर्म कर्म गरेर तपाईँको घरमा केही शान्ति पाउनु भएन।
केही शान्ति भएन,
अनि बाउ आमालाई त्यस्तो पूजापाठ गरेर छोड्नलाई छोडेर यीशु, त्यो त विदेशी धर्म, त्यो त कसैले मुन्नो पराउने धर्म, त्यो त एउटा मानिसहरूको नजरमा के भन्छ डल्लरे धर्म भनेर अनि तपाईँहरूले चाहिँ त्योबाट निक्लेर यता यीशुमा जोडिन गाह्रो भएन बाबुआमालाई?
त्यस्तो केही गाह्रो भएन।
के कारण चाहिँ?
कारण जुन मेरो भतिजो हो, मेरो छोरो, जुन मेरो दाइको छोरा, जुन दाइको छोरा हामी कहाँ कहाँ नि हामी गयौँ उसको उपचारको लागि, जुन बच्चैदेखि अपाङ्ग भएर त्यो जन्मिएको जस्तो, अपाङ्ग पनि भएको थिएन, तर शैतानले त्यसलाई यतिसम्म गरेको थियो कि पुरै अपाङ्ग बनाइ।
दाइको छोरा। भन्नु तपाईँ, हामीले गरेको धर्म कर्मले
जुन मैले मेरो परिवारले गरेको धर्म, जुन मेरो जुन छोरा, जुन भतिजो, उसलाई यस्तोसम्म गरेको थियो कि ऊ जुन बचपनैदेखि जब त्यो जन्म भयो उसको, त्यही दिनदेखि उसलाई
त्यो अवस्थामा त्यो के भन्छ अपाङ्ग कति वर्षको छ?
त्यो हाम्रो त्यो अवस्था, त्यो अपाङ्ग अहिले 2 वर्ष जतिको छ,
हो, जन्मिँदा त अलिक राम्रै जन्मियो होला, तर अलिक चल्दा ओर्दा चाहिँ अपाङ्ग पुरा प्रकट भयो। तपाईँको त्यो अहिले भतिजा चाहिँ पुरा उमेर चाहिँ कति भएको छ? 2 3
त्यही 2-2.5 जति।
2 2.5। अनि पुरा मतलब त्यो 2 2.5मै अपाङ्ग देखा पर्यो कि पहिला चाहिँ राम्रो देखा परेको थियो?
पहिला सुरुमा राम्रो थियो, लगभग त्यही 4-5 एक हप्ताभित्रको, त्यसपछि त्यो अपाङ्ग भयो।
ओ, त्यत्रो आमा, त्यत्रो भक्त, बाहु भक्त, तपाईँको खानदानी सबै।
हजुर
अब मलाई विश्वास लाग्छ किनकि चौधरी परिवार धेरै पूजापाठमा, अब हामी बाहुन भन्छौँ तर बाहुनभन्दा पनि धेरै हुन्छ, मलाई थाहा छ। चौधरी परिवार, हामी पनि चौधरी गाउँमै हुर्केको व्यक्ति हो। अनि चौधरी साथीहरू छ धेरै मेरो, अनि मलाई धेरै म माया गर्ने चौधरी भनौँ, थारू चौधरी है, शाह भन्छ, हरेक छ, तर आफ्नो आफ्नो हाम्रो पनि छेत्री बाहुन जैसी के के भने जस्तै। अनि मलाई खुसी लाग्यो। तर त्यति चाँडो त्यो एउटा सिम्पल साधारण कुराले तपाईँहरूको परिवार यीशुलाई विश्वास गर्न पुग्नुभयो।
हजुर,
अनि त्यो भतिजलाई कहाँ कहाँ लानुभयो?
हामीले त्यो भतिजलाई मन्दिरमा लगेनौँ कि झाँक्री धामी नै ठाउँमा लगेनौँ कि त्यो मुसलमानहरूको हुन्छ नि त्यो दरगाहमा, त्यो त्यहाँसम्म लगेनौँ कि, तर केही
ओ, धामी झाँक्री मुसलमान लामा सबै सकियो।
सबै सकियो।
डाक्टरको पास लानुभएको भएन?
डाक्टर त कहाँ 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 पो लग्यौँ, डाक्टरको कुरै छोड्नु थियो।
के भनेको छ डाक्टरले, के भनेर
डाक्टरले यस्तोसम्म भन्यो कि जुन हामीले नेपालगञ्जको हस्पिटलमा यस्तोसम्म भन्यो कि डाक्टरले त जहाँ पनि केही हुनेवाला छैन, त्यो ग्यारेन्टी दियो कि कहाँ जहाँ पनि लगे पनि केही हुनेवाला छैन भनेर त भनेको छ।
ग्यारेन्टी दियो? अहिले पनि छ रिपोर्ट।
रिपोर्ट पनि छ अहिलेसम्म।
वाह, अब एक दिन म तपाईँको गाउँमा आइपुगेँ भने त्यो रिपोर्टको भिडियो बनाउने है।
हजुर,
अनि कति खुसी कुरा। अनि त्यो सबै कुराबाट एउटा भनौँ न, तपाईँहरूको परिवार कति छ लगभग? चौधरी परिवार त अब लगभग दाजु हजुरबा बाउ बाजेसम्म छुट्टिँदैन। हाम्रोमा त लगभग खाना खान बस्ने भने एउटा सानो बिहेमा भन्दा ठुलो जन्ती हुन्छ कुनै घरमा छ हाम्रो। अनि तपाईँहरूको चाहिँ कति परिवार छ जम्मा?
मेरो जम्मा परिवार भनेको त्यही 8-9 जति छौँ। मम्मी बुवा हुनुहुन्छ, मेरो
होइन, सबै परिवार खाना खाने सँगै कति छ?
सँगै खाने परिवार
लगभग 15,
त्यतिसम्म छौँ खाने।
10 12 15 जना छ।
10, 12, 15।
त्यत्रो परिवारको बिचमा अथवा तपाईँहरूको जातिमा तपाईँहरूको त्यो ल्याएको धर्म कर्म यस्तो नियममा एउटा छोरोको खातिर सबै छोड्न तपाईँहरूको परिवारमा झन् बुवा र मम्मीमा गाह्रो भएन?
उहाँलाई केही गाह्रो भएन।
अनि छरछिमेकीबाट
छरछिमेकीले त भन्यो किन गइस् भनेर, किन गयो भनेर, आफन्तहरू त्यहाँ छिमेकीहरू त यस्तोसम्म गरे कि छिछि दूर दूर, यतिसम्म गरी कि पहिला पनि गरिरहेको थिएँ, पहिला पनि जुन जहाँ हामी बस्थ्यौँ त्यहाँसम्म पनि हेपिराख्ने त्यहाँसम्मै गरेका थिए।
आफन्तहरू
जुन छरछिमेकीहरू, छरछिमेकी नै कि हाम्रो जुन गोट्यारहरू थिए तिनीहरू समेत छिछि दुदुर गर्ने, हेप्ने।
त्यहाँ मतलब तपाईँहरू चर्चमा गयो भने त झन् अब मतलब अब नबुझ्दाखेरि त जसले पनि घिन्नै गर्छ, हामीले पनि गर्थ्यौँ होइन, कस्तो गाह्रो कुराहरू।
हजुर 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 हजुर
तर पनि तपाईँहरूले कतै डगमगाई प्रभुलाई विश्वास गर्नुभयो।
हजुर।
कति वर्ष भयो परिवारले पुरा प्रभुलाई विश्वास गरेको?
1.5 वर्ष जति भयो।
1.5 वर्ष।
हजुर।
अनि तपाईँले 1.5 वर्ष, तपाईँले त बत्तिसमा लिएको छैन नि, बाइबल पढ्नु हुँदैछ?
मैले बत्तिसमा लिएको छैन। हजुर, पढ्छु म बाइबल, गर्छु, प्रार्थना सबै गर्छौँ, सङ्गति गर्छौँ,
प्रार्थना घरमा सङ्गति हुन्छ कि हुन्न? के भन्छ यसलाई, घर के भन्छ, दिवस, यो घरको रातको सुत्ने टाइममा पहिला प्रार्थना गर्नुहुन्छ कि हुन्न?
गर्छौँ।
दिवस प्रार्थनाहरू हुन्छ?
हजुर
वाह, कति राम्रो कुराहरू, वचनहरू। भनेपछि दाजुभाइ भाउजू भाइ तपाईँ कान्छा हो, अनि भाउजूहरू अनि भतिजाहरू आमा बुवाहरू है, कतिको इन्ट्रेस्ट?
हजुर हजुर।
जस्तै मम्मी त्यस्तो पूजापाठमा बिहान त्यस्तै इन्ट्रेस्ट, बेलुका त्यस्तै एकदम भक्त पूजापाठमा। अनि अहिले मम्मी प्रभुमा चाहिँ कस्तो छ इन्ट्रेस्ट?
प्रभुमा एकदमै उहाँ त एकदमै इन्ट्रेस्ट हुनुहुन्छ। उहाँ त झन् प्रभुमा आएपछि उहाँ त झन् बलियो हुनुहुन्छ अहिले।
वाह, आमेन।
जुन हामी त्यो जुन धर्ममा थियौँ पहिला, हामी त्यो धर्ममा हुने बेला कहिले के भइहाल्ने, जुन आमाको भर्खरै आमाको पनि यतासम्म पुरा।
मतलब तपाईँको धर्ममा, तपाईँको रीतिरिवाजमा, तपाईँको संस्कारमा पहिला चाहिँ आमाको यताउता भइहाल्ने के हुन्थ्यो?
हजुर हजुर। यहाँबाट जुन लकुवा हाने जस्तो गरिसकेको थियो पुरै, यहाँ पुरा प्यारालाइसिस, पुरा आधा प्यारालाइसिस गरिसकेको थियो त्यति बेला।
प्यारलास। अनि त्यतिखेर डक्टरको पास लानुभयो,
हजुर, लग्यौँ डक्टरको पास।
अनि त्यत्रो पूजापाठ गर्ने आफै त्यस्तो भएको,
जुन मेरो मम्मी जुन यति पूजापाठ गर्नुहुन्थ्यो, त्यो धर्म, त्यो संस्कृति, त्यो जुन थियो पहिला, त्यस्तो पूजापाठ गर्ने झन् उहाँलाई नै त्यस्तो भएको हो।
त्यो पूजापाठ गरेर तपाईँ अरे बाफ, कस्तो भयङ्कर जिउँदो गवाई, यीशु कति जिउँदो हुनुहुन्छ। अनि तपाईँको परिवारमा अथवा छरछिमेकीमा चाहिँ आमा अरूभन्दा आमा चाहिँ कठोर पूजापाठमा हो, त्यस्तो कठोर परिवारबाट अनि सबैभन्दा तपाईँ चाहिँ कमजोरी नै होला, तर तपाईँहरू कमाउनु त सबै कमाउनु छ नि, कमजोरी कसरी भन्दाखेरि त्यो पैसा तपाईँहरूकोमा नबस्ने,
हजुर, कत्तर। पैसा त हामी जुन जति बेला त्यति बेला थियौँ, हामी जति पनि काम गर्थ्यौँ, जति पनि काम गरेर पनि हामीसँग एक रुपियाँ पनि बस्थेन त्यति बेला, त्यति दुःख हुन्थ्यो।
त्यति दुःख, त्यति दुःख। किन भन्दाखेरि तपाईँको धर्मले, तपाईँको संस्कारले, रीतिरिवाजले, अनि अब हेर्नुहोस् है, धर्म, संस्कार, रीतिरिवाज, जात, तपाईँलाई कस्तो लाग्छ यो के राम्रो हो? बुझ्नु भएन। धर्म, रीतिरिवाज, जात राम्रो हो तपाईँको नजरमा? अहिले मलाई पनि एकदम घिन्ना लाग्छ, किनकि कोही धर्म, जात, रीतिरिवाज छैन, हामी सबै मानिस एउटै हौँ।
होइन।
किनकि तपाईँ चाहे थारू होस्, चौधरी होस्, शाह होस्, के भन्छ दलित होस्, बाहुन होस्, पहाडको होस्, हिमालको होस्, तराईको होस्, पृथ्वीलाई बनाउने सृष्टिकर्ताले पृथ्वीलाई जस्तो आकारमा बनाएको छ, मानिसलाई त्यस्तै बनाएर राखेको छ। हालेलुया। किनकि परमेश्वरले पहिल्यै उत्पत्तिमा यसरी भन्नुभयो, मानवलाई चाहिँ कसरी बनाउनु भयो त? पहिला बाइबलले के भन्छ भने उत्पत्तिमा तपाईँले 2 गएर पढ्नुहुन्छ भने त्यहाँनिर मिठो कुरा लेखेको छ। के कुरा लेखेको छ थाहा छ? माटोलाई निकालेर आफ्नो प्राण र सास हालिदिनु भएर जीवित प्राणी बनाउनु भयो आफ्नै स्वरूपमा। माटोलाई सजाइदिनु भयो आफ्नो प्राण हालेर परमेश्वरले। त्यही भएर अहिले सन्तान जन्माउन पनि असल श्रीमतीको जरुरत पर्छ, असल पतिको जरुरत पर्छ। जब पति पत्नी असल भयो भने स्वर्गको परमेश्वरले सन्तानलाई उत्पन्न गराइदिनुहुन्छ। अनि येशू ख्रीष्ट पनि आएर भन्नुभयो, आज्ञा दिनुभयो, जाओ मेरो नाउँमा 1 2 3 हो, म त्यहाँ हुन्छु, जाओ मेरो नाउँमा सुसमाचार सुनाओ, पृथ्वीको सारा जगतमा मेरो गवाई बढाओ अनि मेरो आज्ञालाई पालन गर्न सिकाओ। अनि तपाईँले यीशुको आज्ञालाई पालन गर्न थाल्नुभयो, मम्मी बाबाले पनि थाल्नुभयो।
हजुर, पालन। हजुर।
अहिले तपाईँहरू पुरा पैसा कमाउनुहुन्छ, अहिले प्रभुमा आएर कतिको बच्दैछ?
अहिले धेरै बढिसकेको छ। त्यति बेला हामी जुन जति कमाए पनि, जति हामी दाइ भाइ बुवा सबै कमाउँथ्यौँ, तर पनि तर सबै कमाउने, तर नेपालमै कमाउँथ्यौँ।
सबै कमाउने विदेशमा कि त्यहीँ नेपालमा? वाह, कति राम्रो कुरा। हेर्नुहोस् त, के विदेश जानुपर्छ, हाम्रै नेपालमा पैसा छ। नेपालको ठाउँै पैसाको खानी हो जान्यो भने। किन भन्दाखेरि हेर्नुहोस् त, सबै परिवार नेपालमा, दाजु भाइ कतिजना, बाउ दाजु भाइ गरे कति, चारजना पाँचजना कमाउने, चारजनाले कमाउँदा पनि खानुलाई आँसु आँसु हुने, मिठो खानु नपाउने समस्या, पैसा देख्नै नहुने, दुःख, ऋण थियो थिएन?
चारजना। हजुर हजुर। ऋण पनि थियो, ऋण समेत थियो।
ऋण पनि थियो, सबैतिरको ऋणै ऋण।
सबै ऋण जब परमेश्वरमा म आएँ, हाम्रो परिवार आए, तबदेखि जुन ऋण सबै चुक्ता भएको, सबै ऋण।
वाह, कति महान प्रभु। के गर्नुहुन्थ्यो, अहिले के गर्नुहुन्छ तपाईँहरू दाजुभाइ?
हामी मोटरसाइकलको ऊ छ, ग्यारेज, हजुर ग्यारेज छ।
मोटरसाइकलको ग्यारेज। यो पहिला थियो कि थिएन? प्रभु नपाउँदा,
प्रभु नपाउँदा पनि थियो ग्यारेज, जुन थियो,
प्रभु नपाउँदा पनि थियो। अनि अहिले प्रभु पाएर छ भनेपछि पहिला र अहिले कस्तो मिहिनेत गर्नुपर्छ?
छ। अहिले हामी त्यस्तो मेहनत पनि गर्दैनौँ, त्यही पनि हामी सन्तुष्ट पनि हुन्छौँ र हामीसँग प्रशस्त मात्रामा जुन काम गरेको अनुसार हामीसँग पैसा पनि आउँछ, प्रशस्त मात्रामा पैसा पनि आउँछ।
प्रशस्त मात्रामा। अनि पहिला त्यही ग्यारेज प्रभु नपाउँदाखेरि पैसा आउँथ्यो,
हजुर पैसा आउँथ्यो, तर त्यो कहाँ जान्थ्यो कहाँ जान्थ्यो त्यो थाहै हुन्थेन।
कसलाई नै थाहा छैन। त्यो तपाईँको धर्मले लान्थ्यो, तपाईँको संस्कारले लान्थ्यो, तपाईँको रीतिरिवाजले जान्थ्यो। तपाईँ त्यो जातमा, धर्ममा, रीतिरिवाजमा दबिएर माथिबाट के भनेको छ बाइबलमा थाहा छ? पाप र पाप के हो भन्दाखेरि अन्धकार, अन्धकार र घोर अन्धकारमा दबिएको बेला यीशुले तपाईँलाई ज्योतिमा ल्याउनु भयो। अब त्यही धर्म के भन्छ, त्यही बिजनेस, त्यही मिहिनेत, त्यही के भन्छ ग्यारेजबाट पहिलाको भन्दा अहिले मिहिनेतै नगरिकन तपाईँलाई प्रभुले प्रशस्त शान्ति र आशिष।
अहिले यस्तो छ, यस्तो समेत छ कि म मेरो जेबमा 1 रुपियाँ पनि नभए पनि म सन्तुष्ट हुन्छु।
वाह, आमेन।
म जहाँ गए पनि मसँग 1 रुपियाँ नभए पनि म एकदम आनन्दित हुन्छु।
पहिला त पैसा हुने बित्तिकै फेरि जान्थ्यो होला नि त तिन पानी अलिअलि
म पहिला त यस्तो समेत थियो कि म कहाँ गएर पैसा कमाऊँ, कहाँ गएर म पैसा कसरी पैसा कमाऊँ, त्यस्तो हुन्थ्यो, त्यस्तो खुल्दुली त्यस्तो हुन्थ्यो।
त्यो भित्र तपाईँको मनमा, अनि अलिअलि गोजीमा आउने बित्तिकै फेरि तिन पानीतिर जान्थ्यो होला नि,
त्यो गोजीमा आउने बित्तिकै सकिहाल्ने,
सकिहाल्ने। कता खड्डु खड्डु अलिअलि चुरोट खैनी
त्यो चुरोट खैनी रक्सी सबै खान्थेँ म।
हो। अनि
मेरो दाइ पनि सब, मेरो दाइ त झन् खान्थ्यो। ऊ राति राति आउने, राति 12 बजे 1 बजे दारू खाएर आउने, त्यस्तो समय।
भाउजूलाई कुट्थ्यो कुट्दैन थियो
भाउजूलाई पनि कुट्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो।
अनि त्यत्रो मिहिनेत गर्ने, पैसा कमाउने, अनि त्यो रक्सी जाँड त अब एकदम हाम्रो नेपाली संस्कारमा त भइहाल्यो, त्यसले चाहिँ धेरैलाई बिगारेछ। अनि त्यत्रो गर्ने तर शान्ति कहिले नहुने। अहिले त्यही यीशुलाई विश्वास गर्दा त्यही ग्यारेजमा आफ्नो संस्कार, रीतिरिवाज, धर्म कर्म छोडेर यीशुलाई विश्वास गर्दाखेरि, यीशु त धर्म होइन नि त, तपाईँलाई थाहा छ यीशु धर्म होइन, यीशु चाहिँ उद्धार र मुक्ति हो।
के छ? हजुर
यीशु चाहिँ शान्ति दिने शान्तिको राजा हो। यीशु चाहिँ अनन्तको प्रेम हो अनि अँगालोको खुसी हो। तपाईँलाई थाहा छ, भतिजाहरू त जन्मेको देख्नुभयो अथवा आमालाई तपाईँले देख्न बुझ्न सक्नुहुन्छ नि, छोरी मान्छेले बच्चा जन्माएर दुध बच्चाले खाएन भने छोरी मान्छेलाई कष्ट पर्छ। अनि छोरी बच्चा काखमा खेल्नु पाएन आमाको भने बच्चालाई कष्ट पर्छ। यीशु चाहिँ काखमा बसेर आनन्द लिने नाम हो। यीशु चाहिँ अँगालिएर आफ्नो सबै व्यथाहरू फ्याँकेर यीशुलाई दिएर आनन्द र शान्तिमा हाँस्ने नाम हो। अनि त्यही भएर तपाईँ हाँस्नु भएको छ।
हजुर।
तपाईँलाई थाहा छ बाइबलले के भन्छ? तपाईँलाई थाहा चाहिँ छैन, बाइबल पढ्दाखेरि याद गर्नु। बोझमा दबिएका हो मेरो पास आओ, तिमीहरूमा विश्राम छ, हो कि होइन? अनि पहिला तपाईँ बोझमा दबिनु भएको थियो, यति दबिएर घिनित हुँदै जानुभयो। अहिले त्यही बिजनेसबाट काम कम गर्नुहुन्छ, पैसा धेरै आउँछ। आमेन। त्यसलाई के भन्छ थाहा छ?
आमेन
यीशुलाई बोक्नेहरू गधा होइन, आशिषित हो, आशिषित हो। आमेन।
आमेन।
यसले गर्दाखेरि तपाईँको गवाईले साँच्चै नि म त भरिँदैछु, कति आनन्दको कुरा।
यीशुलाई नपाउँदाखेरि तपाईँको त्यही बिजनेसमा लाथालिङ्ग, घर परिवार लाथालिङ्ग, दाजु भाउजू आमा बाबु, तपाईँ खुदै, तपाईँको यस्तो कति उमेरको हुनुभयो?
मैले 30 जति भयो, 29 30।
30। अनि यीशुलाई नपाएको भनेको त अब 2 वर्ष भने 27, 29 30 भनेपछि 26-27 वर्षमा त तपाईँ त एउटा जवानपनमा त तपाईँ अहिले पनि जवान छ, फेरि बुढो छैन नि, केस फुलेको छैन, कहाँ बुढो हुन्छ, अहिले पनि जवान छ। तर त्यतिखेर तपाईँ एकदम पैसा पनि कमाउनु, तर तपाईँको दिमाग चाहिँ के थियो? पैसा चाहियो, पैसा। अहिले के छ तपाईँलाई? पैसा रहेछ त सही, पैसा चाहिन्छ, पैसा सही, तर भन्नु
पैसा चाहिन्छ। त्यो आजकल के के कस्तो गर्छन् के के मान्छेहरू पैसालाई माया गर्छन् र मान्छेलाई युज गर्छन्। तर हामी के गर्नुपर्छ भनेपछि मान्छेलाई माया गर्नुपर्छ र पैसालाई युज गर्नुपर्छ त्यो भन्ने हो।
सही पोइन्ट। यहाँ कति राम्रो कुरा हेर्नुहोस् त, उहाँले मिहिनेत गर्नुहुन्थ्यो, अहिले मान्छेलाई माया गरेर पैसालाई युज गर्नु भयो। अब उसले पहिला प्रभु नपाउँदाखेरि पैसालाई युज गरेर मान्छे के अरे पैसालाई माया गरेर मान्छेलाई युज गर्ने, बहुत सही पोइन्ट, एकदम राम्रो।
पैसालाई माया गरेर
प्रभुले यस्तो ज्ञान बुद्धिमा वचनको प्रकाशमा लग्नु भएको छ। मलाई धेरै खुसी लाग्यो तपाईँहरू जस्तो एकदम कठोर एउटा जातिले यीशुलाई पाउनु। के तपाईँहरू त्यो क्रिस्चियन, तपाईँलाई कसैले आएर यीशुमा आइज क्रिस्चियन हो भन्यो कि तपाईँहरू त्यो दुःखलाई चाहिँ लिएर चर्चमा जानुभयो?
हामी दुःखलाई लिएर चर्चमा गएका थियौँ।
वाह! अहिले यीशुमा चर्चमा जाँदाखेरि अथवा मण्डलीमा जाँदा अथवा यीशुमा जाँदा चाहिँ तपाईँको दुःख निक्ल्यो
त्यो दुःख निक्ल्यो।
भनेपछि बाइबलले के भन्छ थाहा छ? यीशुलाई बोक्नेहरू गधा होइन, आशिषित हो। आमेन। त्यही भएर गधाले पनि यीशुलाई बोक्दाखेरि गधा पनि आशिष पाएको छ।
आमेन। आमेन।
हालेलुया। कति मिठो कुरा तपाईँको।
हालेलुया।
प्रभुले धेरै तपाईँलाई आशिष दिनुभएको छ।
आमेन।
तपाईँको घर, तपाईँको परिवारको लागि म पनि प्रार्थना गर्नेछु। अनि हरेक मण्डली जहाँ देश विदेशमा हुनुहुन्छ, यो प्रोफेट गङ्गा प्रसाद आचार्य जुटेर आजसम्म लाइक सेयर राम्रो कमेन्ट लेख्नु भएको छ। अझै कति लेख्न भ्याउनु भएको छैन अनि सेयर गर्न भ्याउनु भएको छैन। यस्तो जवान तपाईँले आफै हेर्नुहोस्, उहाँ एकदम जवान हट्टकट्ट भर्खर बिहे गर्नुभएको, श्रीमतीलाई बिहे गरेकै बेलामा विदेश जानुभयो अनि राम्रो ठाउँमा जानुभयो जापान। श्रीमती र मेरो भिडियो कलमा एकै प्रार्थनामा अनि दुईटा उहाँलाई टिकट नदिएको थियो जापानबाट। अहिले उहाँको गवाई पनि तपाईँले पछाडि सुन्न पाउनुहुन्छ। अनि एउटै प्रार्थनामा टिकट भयो। आज काठमाडौँमा बुढा मिल्नु जानुभयो अनि डाइरेक्ट घरमा नगएर प्रोफेट गङ्गा प्रसाद आचार्य युट्युबबाट आशिष पाएर, अनलाइनहरूबाट भिडियो कलबाट आशिष पाएर, प्रार्थनाबाट आशिष पाएर म अनि मेरो श्रीमती र मेरो घरको साथमा बच्चाको साथमा सङ्गति गर्नुहुँदैछ। कति भला परमेश्वर। त्यही भएर परमेश्वरको वचनले के भन्छ प्रिय मण्डली, तँलाई आशिष दिनेहरूले आशिष पाउनेछन्। अनि यो प्रभुको महान आशिष हो। अनि प्रभुले जब दिएको यीशुले बगाएको रगतको करार चाहिँ साँच्चै नै यो हो पक्का। उहाँ हिजो को हुनुहुन्थ्यो, म को थिएँ, तर ख्रीष्टको रगतले आज हामीलाई एउटै बनाउनु भयो। उहाँले चाहिँ हामीलाई आमा र बाबाभन्दा धेरै प्रेम गर्नुहुन्छ। हेर्नुहोस्, केही बनौटी छैन। तपाईँले उहाँसँग कोइलालीमा जुट्न सक्नुहुन्छ, नम्बरमा उहाँसँग सबै थियो, बिजनेस छ, अहिले पनि छ, ग्यारेज छ, गाडी सेकेन्ड ह्यान्ड बेच्ने ओर्ने सबै गर्नुहुन्छ। उहाँको गवाई ठुलो छ। तर एउटा सिम्पल एउटा भतिजको कारणले डाक्टर धामी झाँक्री सबै गर्नुभयो। मानिसको बुद्धिले गर्ने काम र पैसाले गर्ने काम गर्नुभयो। लास्टमा यीशुले के निको पार्नु भएको छ अहिले भतिजलाई पहिलाको भन्दा?
हजुर निको पार्नु भएको छ अहिले। हजुर निको भएको छ अहिले, पहिलाभन्दा पनि धेरै धेरै धेरै।
आमेन। कति महान परमेश्वर उहाँले सुन्नुभयो। यो कोही बनौटी होइन। तपाईँले मैले युट्युबमा अनि फेसबुकमा धेरै किसिमको भिडियो कस्तो कस्तो देख्नुभयो। कोही छोरी मान्छेहरू, छोरा मान्छेहरूको आज यस्तो जवानलाई रक्सी खाने, केटी घुमाउने, फिल्म हेर्ने, नाचगान गर्ने, संसारमा रमाउने, रमाउँदा रमाउँदै प्रभुले बाहिर निकाल्नुभयो, अहिले असल बनाइदिनु भयो। उहाँले अहिले के फिल्म हेर्नुहुन्छ, सिरियल मनपर्छ तपाईँलाई अहिले? बाहिर मोज मजा, रक्सी खान, झगडा,
अहिले केही न फिल्म हेर्छु न गाना न केही पनि मन पर्दैन मलाई। बस ख्रिस्ट
कति प्रेम प्रभुको।
आमेन।
मसँग ख्रिस्ट हुनुहुन्छ।
तपाईँले बुझ्नुहुन्छ, बुझ्नु हुँदैछ कस्तो प्रेमी हो। जुन जवान छोराले जवान छोरीलाई ल्याएर श्रीमती बनाउँछ अनि अधिकारी बन्छ। ख्रिस्टको रगतको अधिकारीको प्रेम, अनन्तको प्रेम, स्वर्गको राज्यको प्रेम यसलाई भन्छ। हेर्नुहोस् त, यस्तो जवान भाइलाई कस्तो गरी प्रभुले बदल्नु भएको। त्यही भएर तपाईँ मिल्नुहोस्, परमप्रभु जिउँदो हुनुहुन्छ। तपाईँ जुट्नुहोस्, परमप्रभु जिउँदो हुनुहुन्छ। यस्तो जवानको गवाही सुनेर जवान जवानी प्लिज मेरो भाइ बहिनी हो, तपाईँ यीशुतिर फर्किनुहोस्, खराब बाटोलाई त्यागिदिनुहोस्। खराब बाटोले निश्चय नै तपाईँलाई दुर्घटनामा पुर्याउँछ। हो, यीशुलाई नपाउँदा तपाईँको जिन्दगी कति दुर्घटनामा थियो।
हो।
अहिले
येशूलाई नपाउँदाखेरि म एक्सिडेन्ट यति चोटि भयो कि बाइकदेखि त्यो अनगिन्ती छ। मेरो घरानाको कोही पनि बचेन त्यो कि एक्सिडेन्ट नभएको। मेरो दाइ, मेरो बुवा, मेरो दुइटै दाइ हुनुहुन्छ, उहाँ दुइटै दाइ, म
हो, दुईजना दाई बुवा तपाईँ सबै दुर्घटना।
सबै दुर्घटना भइराख्ने बाइकबाट।
अनि अहिले
अहिले हामीलाई केही भएन।
1.5 वर्षभित्रमा तपाईँहरूको जिन्दगी यति धेरै बदलाउ। 28 27, बाउको उमेर कति भयो?
अहिले लगभग 60।
60, आमाको 50 होला, दाजुभाइको 40 होला, 45 होला। यत्रो उमेरसम्म तपाईँको धर्मले खेद्दो गरेर दुश्मनी बनायो। तपाईँलाई जहाँ पनि दुर्घटना, कष्ट, दुःख, दलिन्दर, गरिबी, झगडा, नराम्रो नराम्रो विचार, नराम्रो नराम्रो सोच। हिजो अस्ति भर्खर 1.5 वर्षदेखि यता तपाईँले बत्तिसमा लिएको छैन, भर्खर तोते बोली, 1.5 वर्षको बच्चा कत्रो हुन्छ, आमाकै दुध खाने बच्चा, यत्रो तोते बोली, यति यसमै तपाईँलाई प्रभुले यत्रो बदलाउ दिएको तपाईँहरूको घरलाई।
हजुर।
वाह, कति जिउँदो र महान भला ईश्वर हुनुहुन्छ। कि डलर त लिएन, चौधरी टोलमा गरिबी भएर ढ्याम्मै यीशुलाई आएको त होइन नि।
त्यो डलर सलर त्यो मान्छेको एकदम भ्रम हो। त्यो एउटा जुन हुन्छ नि, मान्छेहरू गर्छन् कि यो डलर, यो पैसाले यो धर्म बदल्यो भनेर, त्यो केही होइन। त्यो नसोच्या हुन्छ, तपाईँहरूले नसोच्या हुन्छ, त्यो
अनि तपाईँलाई त्यो कसैले आएर क्रिस्चियन हो अथवा सुसमाचार पनि सुनाएको होइन, तपाईँहरू पिर र चिन्ता बोकेर आफै गएको।
आफै गएको हामी।
वाह, प्रभु कति भला हुनुहुन्छ साँच्चै नै। म तपाईँलाई यो भिडियो मार्फत अझै पनि जवान भाइ बहिनी हो, प्लिज तपाईँहरू कति नराम्रो दुर्घटनामा होला, ड्रग्समा होला, रस नसामा होला, रक्सीमा होला, अनि चुरोट खैनीमा होला। हेर्नुहोस् भाइले के भन्नुहुन्छ तपाईँ त्यसको लागि? त्यो दुर्घटनाबाट बस्नु भन्नुहुन्छ कि जवान भाइ बहिनीहरूलाई यसो सन्देश दिनु त, कस्तो जान्नुभएको छ यीशुमा
त्यो क्रिस्ट, प्रभु यीशु ख्रिस्ट महान हुनुहुन्छ। र म भन्दछु कि तपाईँहरू पनि प्रभु यीशु ख्रिस्टमा विश्वास गर्नुहोस् र उहाँ साँच्चीकै महान परमेश्वर हुनुहुन्छ र जीवन बदलिने परमेश्वर पिता हुनुहुन्छ। र उहाँलाई म धन्यवाद गर्दछु, मेरो हृदयदेखि धन्यवाद गर्दछु म
कि तपाईँहरूले पनि आशिष पाउनुहोस् म जस्तै।
कि म जस्तै तपाईँहरू पनि आशिष पाउनुहोस्, कि तपाईँ पनि विश्वास गर्नुहोस् कि म जस्तै, हामी जस्तै
वाह, तपाईँले विश्वास गर्नु नसके पनि बाइबल पढ्नुहोस्, बाइबलले तपाईँलाई खोलेर बताइदिन्छ, होइन त?
बाइबल पढ्नुहोस्। हजुर।
तपाईँले कतिको बाइबल पढ्नुभएको छ? तपाईँ धेरै मतलब प्रभुमा एकदम एकदम राम्रो प्रेमिका, एउटा प्रेम बन्नु भएको रहेछ कि। अनि कतिचोटि बाइबल पढ्नु भएको छ? मतलब कतिको बाइबल पढ्नुहुन्छ अहिले?
मैले उठ्ने बेला अनि के भन्छन् सुत्ने बेला पनि पढ्छु र दिउँसो पनि पढ्छु।
कतिको बाइबल पढ्नु भएको छ? मतलब नयाँ करार पुरानो करार पुरा सक्नु भएको छ कि सक्नु भएको छैन?
मैले सकेको छैन, पुरानो करारदेखि पढ्दैछु म, सम्पूर्ण पढेर म सबै सकाएर म पढ्छु र फेरि पनि पढ्नेछु।
ओ अमेन अमेन। त्यो खोजिराख्नु, त्यो खोजले चाहिँ बाइबलले भन्छ नि, मलाई खोज्न नछोड, म तेरो परमेश्वर हो, मलाई पुकार्न नछोड, म तेरो परमेश्वर हो, मलाई ढकढक्याउन नछोड, म तेरो परमेश्वर, किनकि त्यसमा चाहिँ उत्तर छ।
खोज।
अमेन।
आमेन।
तपाईँले पढ्नु हेर्नुहोस् प्रिय मण्डली, आज उहाँले बाइबल मजाले थाहा छैन, पढेको छैन, भर्खर सुरु छ, तर कति ठुलो विश्वास छ। त्यही भएर तपाईँ विश्वासको आधारमा खडा हुनुभयो भने स्वर्गले निश्चय नै तपाईँलाई आशिषको व्यक्ति बनाउनुहुन्छ।
आमेन।
बाइबलले भन्छ अब्राहमले विश्वासलाई आधारमा खडा भए, अब्राहम सबैभन्दा उच्च लेभलको व्यक्ति बने। तपाईँ हामी त झन् रगतले निक्लिएको व्यक्ति र चुनेर अलग गरेको व्यक्ति हो। प्रभुको रगतले हामीलाई किनेको हो। तपाईँको लागि अब दुःख छैन, आनन्दै आनन्द छ। भिडियो हेर्नेहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनी, प्यारो नानी बाबुहरू, तपाईँहरूको जीवन आशिष होस्, मण्डली जागृतिमा होस्, मण्डलीले आनन्द पाओस्। अनि म गङ्गाप्रसाद आचार्यको घरमा फर्स्टचोटि तपाईँ आउँदा अनि म कहिले बोलेको थिएँ, जानेको थिएँ, देखेको थिएँ त मसँग,
नै देखेको छु।
तपाईँलाई कस्तो लाग्यो, के अनुभव गर्नुहुँदैछ?
यहाँ म यहाँ आएर जुन आफ्नो ठाउँबाट म जुन टिकापुरबाट मेरो बुढीलाई म लिनको लागि काठमाडौँ भर्खर मेरो बुढी पनि जापानबाट आएर उहाँको जुन भिडियो हेरेर उहाँको जुन प्रार्थनामा जुन गर्नुभयो, जुन कार्य गर्नुभयो, मेरो बुढीको जुन फेसमा जुन दाना दाना थियो भएको, बिग्रेको थियो, त्यो लगभग धेरै वर्ष भइसकेको थियो।
फेस बिग्रेको थियो, तपाईँलाई पनि थाहा छ?
हजुर, सबै थाहा छ। लगभग
घरमा मतलब तपाईँसँग हुँदै थाहा थियो कि उहाँ विदेशमा गएर बिग्रेको?
यहीँ घरमै सबै भएको थियो।
वा, त्यो दाना डन्डीफोर आउने घाउ भइराख्ने।
हजुर, लगभग 3-4 वर्ष भइसकेको थियो भएको।
लु भन्नुहोस् त।
त्यसपछि जुन 1-2 दिन भयो उहाँसँग जुन बुवासँग प्रार्थना गराउनु भयो मेरो बुढीले। अनि हामी डाइरेक्ट घर नगइकन हामी उहाँको घर आएर हामी अहिले छौँ यहाँ र प्रार्थना उहाँको धेरै धन्यवाद गर्दछौँ उहाँलाई पनि र परमेश्वर प्रभु येशू ख्रीष्टलाई पनि धन्यवाद गर्दछौँ कि
उहाँले जोड दिनुभयो, कति महान।
जोडिदिनु भयो।
अनि तपाईँको जीवनमा चाहिँ के भयो यहाँ? उहाँ बुढीको त्यो अनुहार बिग्रेको, त्यो अनुहारमा दाना दाना भएको छ, अहिले तपाईँले प्रार्थना गर्दाखेरि कस्तो देख्नुभयो? पहिला जस्तै छ कि
न एकदमै पुरा क्लिन छ अहिले।
भर्खरको तरुनी जस्तो?
हजुर, भर्खरको
के भन्छ, ब्युटी पार्लरमा जाएर आउँछ नि बेहुली बन्नुलाई, हेर्नुहोस् त।
त्योभन्दा पनि क्लिन।
अमेन, कति भला प्रभु।
आमेन, आमेन।
अमेन, अमेन।
प्रभुलाई धन्यवाद। आमेन, आमेन।
केही छैन। अनि कस्तो खालको प्रभु हुनुहुन्छ है, प्रभु कति मिठो हुनुहुन्छ त। जब हामी प्रभुको लागि प्रभुमा जान्छौँ भने हामी एउटा सिँगारिएर निक्लिन्छौँ। उहाँ चाहिँ ऐना हुनुहुन्छ अनि हामी उहाँलाई हेर्छौँ।
आमेन, आमेन,
हामीले हेर्छौँ कसरी हाम्रो जीवनलाई नयाँ बनाइदिन्छ नि, कति राम्रो बनाइदिनु भयो होइन त।
हजुर,
अनि तपाईँलाई चाहिँ के भयो यहाँ आएर, तपाईँले के अनुभव गर्नुभयो
म यहाँ आएँ, मलाई एकदमै आनन्दित लाग्यो। म पहिलो प्रार्थनामा एकदमै आनन्दित भएँ र एकदम खुसी लाग्यो कि उहाँ मेरो शरीर एकदमै निन्द्रा लगाउने, निन्द्रा लागिराख्ने निन्द्रा, अल्छी अल्छी शरीर भइसकेको थियो।
पहिलो प्रार्थनामा? अल्छे शरीर, बोधो शरीर।
हजुर, अनि त्यस्तो भएर अनि यहाँ आएँ।
अनि अस्ति के भन्छ, हिजो कि अस्ति पहिलोचोटि प्रार्थना गरेर तपाईँको शरीरमा मेरो हात राख्दा
उहाँले हात राख्नुभयो अनि मैले जुन देखेँ, जुन ज्योति, जुन प्रकाश आयो, मलाई एकदमै त्यो देखेर एकदम म त ढलेको पनि थाहै भएन कि के हो भनेर यो लडिसकेको हो मैले।
वाह, लड्नु पनि भयो, त्यत्रो ज्योति तपाईँमा आयो।
हजुर,
अनि तपाईँले अहिले कस्तो फिल हुँदैछ?
अहिले एकदमै राम्रो, एकदमै आनन्दित, एकदमै
वाह,
हालेलुया,
प्रभुलाई महिमा होस्, एकदम हल्का फिल।
एकदमै हल्का फिल।
वाह वाह जिजस। तपाईँको शब्दले अनि तपाईँको भिडियो हेर्नेले अनि धेरै आशिष, अझै तपाईँ बढ्नुहुन्छ, अब अझै बढ्नुहुन्छ।
Yes, amen, amen,
आमेन, आमेन,
आमेन।
amen.
प्रभु जिउँदो हुनुहुन्छ, उहाँले जिउँदो महिमा प्रकट गर्नुहुन्छ।
आमेन,
उहाँको नाम जिउँदो छ, तर उहाँलाई कसैले देख्नु सक्दैन, बुझ्नुभयो?
Yes, amen. Yes, amen.
अनि उहाँलाई नदेख्ने कस्तो है हाम्रो परमेश्वर, अदृश्य, कसैले देख्नु सक्दैन, तर उहाँकै नाममा सबै कुरा छ है।
आमेन।
Yes, amen.
कति शान्ति तपाईँमा। बुढीलाई हेर्दा झन् तपाईँलाई अहिले कस्तो लाग्यो भनेपछि गाला बुढीको बच्चा जस्तै भइसक्यो है।
बच्चा जस्तै भइसक्यो हो।
वाह, एक दिन फेरि हामी भिडियो बुढाबुढीको अनि तपाईँहरूको त्यो गवाईहरू फेरि ल्याउनेछौँ। अनि तपाईँको श्रीमतीले पनि फर्स्टचोटि जापानमै प्रभु उत्रेर उहाँलाई सबै कुराको उत्तर दिनुभएको छ।
अहिले त झन् यहाँ आउनुभयो, अर्कै लेभलमा लानुभयो। आमेन।
Amen.
त्यही भएर
आमेन।
Amen.
परमप्रभु हाम्रो जिउँदो हुनुहुन्छ।
Amen.
तपाईँको शब्दले, तपाईँको गवाईले र तपाईँले पाएको आशिषले धेरैलाई शान्ति र आशिष पुगेको होस्। जय मसीह।
जय मसीह।
जय
अरू केही छ तपाईँले भन्नुपर्ने, मनमा राखेको छ भने भन्नुहोस्। लास्टमा तपाईँको भिडियो सारा जगतले हेर्नुहुन्छ, उहाँहरूलाई केही भन्नु छ भने भन्नुहोस् अहिले।
म सम्पूर्ण दर्शक, उहाँ जुन पास्टर बुवाको सम्पूर्ण युट्युब च्यानलको सम्पूर्ण दर्शकलाई भन्न चाहन्छु कि परमेश्वर महान हुनुहुन्छ र दयालु हुनुहुन्छ र सम्पूर्ण जति पनि यो संसारमा रहनुहुने सम्पूर्ण जाति, सम्पूर्ण मानव जातिलाई परमेश्वरले माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ र धन्यवाद उहाँलाई आशिष दिनुभएको होस्।
प्रभुले आशिष दिनुभएको होस्। आमेन।
Amen.
अब हेर्नुहोस् त, 1.5 वर्षको बच्चा कति बोल्ने ट्यालेन्ट, कति राम्रो गवाई लिएर तपाईँको सामने आउनुभयो। सबैजनाले हाम्रो किशोर भाइ अनि उहाँको परिवारको लागि प्रार्थनामा राख्नुहोस्। प्रभुले आशिष दिनुहुन्छ। जय मसीह भाइ।
Amen.
जय मसीह।
Amen.